जीवनको यात्रामा गरिब मानसिकता र धनी मानसिकता बीचको भिन्नता महत्त्वपूर्ण छ। यो भिन्नता वित्तीय स्थितिभन्दा धेरै पर जान्छ। यो व्यवहार, विश्वास र जीवनप्रतिको दृष्टिकोणको बारेमा हो। यी मानसिकताहरूलाई बुझ्दा सफलता, अवसर र व्यक्तिगत विकासले हेर्ने हाम्रो तरिका रूपान्तरण हुन सक्छ। आजको भिडियो गरिब र धनी मानसिकताका विशेषताहरू, तिनका जीवनमा पार्ने प्रभावहरू र गरिब मानसिकताबाट धनी मानसिकतामा परिवर्तन गर्ने रणनीतिहरूलाई वर्णन गरेको छु। यी अवधारणाहरूको खोजी गरेर हामी एक सम्पन्न र सन्तोषजनक जीवनको सम्भावना आकलन गर्न सक्छौँ। सबैभन्दा पहिला गरिब मानसिकता कस्तो हुन्छ यसलाई बुझौँ। अभावको मानसिकता। गरिब मानसिकता अभावमा आधारित हुन्छ। यसले सीमिततामा ध्यान दिन्छ, स्रोतहरू सकिने डर गर्छ र पर्याप्त संसाधन कहिल्यै हुँदैन भन्ने विश्वास राख्छ। स्थिर मानसिकता। गरिब मानसिकता भएका व्यक्तिहरू प्राय स्थिर मानसिकता राख्दछन्। उनीहरू विश्वास गर्छन् कि उनीहरूको क्षमता र बुद्धिमत्ता परिवर्तन हुन सक्दैन। पीडित मानसिकता। यस मानसिकता भएका व्यक्तिहरू आफूलाई परिस्थितिको शिकारको रूपमा हेर्छन् र परिवर्तनको लागि आफूलाई जिम्मेवार ठान्दैनन्। छोटो सोचाइ। गरिब मानसिकता तत्काल सुख खोज्न केन्द्रित हुन्छ, तर दीर्घकालीन लक्ष्य र लगानीलाई व्यवस्था गर्छ। त्यसैले गरिब मानसिकता अभावको सोच, स्थिर मानसिकता, पीडित मानसिकता र छोटो सोचाइले भरिएको हुन्छ। यी दृष्टिकोणहरूले व्यक्तिगत वृद्धि र सफलतालाई सीमित गर्छन्। धनी मानसिकताको विशेषताहरू। समृद्धिको मानसिकता। धनी मानसिकता समृद्धिको सोच राख्छ, जसमा सबैको लागि पर्याप्त अवसर र स्रोतहरू रहेको विश्वास गरिन्छ। विकासको मानसिकता। यस मानसिकता भएका व्यक्तिहरू विश्वास गर्छन् कि मेहनत र सिकाइको माध्यमबाट विकास सम्भव छ र आफ्ना कार्यहरूबाट आफ्नो भविष्य निर्माण गर्न सक्छन् भन्नेमा विश्वास राख्छन्। दीर्घकालीन दृष्टिकोण। धनी मानसिकता भएका व्यक्तिहरू दीर्घकालीन लक्ष्य, लगानी र विलम्बित सन्तोषमा केन्द्रित हुन्छन्। त्यसैले धनी मानसिकता समृद्धिको सोच, विकासको मानसिकता, सशक्तिकरण, जिम्मेवारी र दीर्घकालीन सोचाइले भरिएको हुन्छ। यी दृष्टिकोणहरूले व्यक्तिगत र वित्तीय सफलतालाई प्रवर्धन गर्छन्। मानसिकताले जीवनमा पार्ने प्रभाव। वित्तीय सफलता। धनी मानसिकता भएका व्यक्तिहरू राम्रो वित्तीय निर्णय गर्छन्, जस्तै लगानी गर्ने, बचत गर्ने र बहुआय स्रोतहरू खोज्ने। जस्तै धनी मानसिकता भएका व्यक्तिहरू सेयर वा घर जग्गामा लगानी गर्छन्, तर गरिब मानसिकता भएका व्यक्तिहरू जोखिमको डरले यस्तो अवसरहरू उपयोग गर्दैनन्। करियर वृद्धि। धनी मानसिकता भएका व्यक्तिहरू निरन्तर सिकाइ र विकासमा ध्यान दिन्छन्, जसले तिनलाई करियरमा प्रगति गर्न मद्दत गर्छ। व्यक्तिगत सम्बन्धहरू। धनी मानसिकता भएका व्यक्तिहरू सहानुभूति, सहयोग र उदारताको माध्यमबाट सकारात्मक सम्बन्ध बनाउँछन्। समृद्धिको सोच राख्ने व्यक्ति अरूलाई मार्गदर्शन दिन इच्छुक हुन्छन्, जसले सहयोगी सञ्जाल निर्माण गर्छ। स्वास्थ्य र भलाइ। धनी मानसिकता भएका व्यक्तिहरू स्वस्थ बानीहरू अपनाउँछन्, जसले उनीहरूको समग्र भलाइमा मद्दत गर्छ। दीर्घकालीन सोच भएका व्यक्तिहरू व्यायाम र स्वस्थ आहारलाई प्राथमिकता दिन्छन्, किनभने उनीहरू भविष्यको फाइदा बुझ्छन्। त्यसैले धनी मानसिकताले वित्तीय सफलता, करियर वृद्धि, व्यक्तिगत सम्बन्ध र स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ, जबकि गरिब मानसिकताले यी पक्षहरूलाई सीमित गर्छ। गरिब मानसिकताबाट धनी मानसिकतामा परिवर्तन हुने रणनीतिहरू। कृतज्ञता अभ्यास गर्ने। कृतज्ञता अभ्यास गर्दा ध्यान अभावबाट समृद्धितर्फ जान्छ। दैनिक कृतज्ञता डायरी राख्नुहोस् र जीवनका सकारात्मक पक्षहरूलाई सराहना गर्नुहोस्। जीवनभर सिकाइलाई अँगाल्ने। विकास मानसिकता अपनाउन निरन्तर सिकाइ आवश्यक छ। प्रत्येक महिना नयाँ कुरा सिक्न समय दिनुहोस्, जस्तै किताब पढ्ने, अनलाइन कोर्स लिने वा कार्यशालामा सहभागी हुने। जिम्मेवारी लिनुहोस्। पीडित मानसिकताबाट बाहिर निस्कन आफैलाई जिम्मेवार बनाउनुहोस्। कुनै क्षेत्रमा तपाईँले सुधार गर्न सक्नुहुन्छ भनेर विचार गर्नुहोस् र कार्ययोजना बनाउनुहोस्। दीर्घकालीन लक्ष्यहरू निर्धारण गर्नुहोस्। लामो समयको सोच राख्नुहोस् र तत्काल सन्तुष्टिलाई नियन्त्रण गर्नुहोस्। आफ्नो दीर्घकालीन लक्ष्यहरू लेख्नुहोस् र तिनलाई प्राप्त गर्नका लागि कदम चाल्नुहोस्। सकारात्मक व्यक्तिहरूसँग घुलमिल हुनुहोस्। तपाईँले सङ्गत गर्ने व्यक्तिहरूले तपाईँको मानसिकता निर्धारण गर्छ। सकारात्मक सोच भएका व्यक्तिहरूसँग समय बिताउनुहोस् र व्यक्तिगत विकासलाई प्रवर्धन गर्ने समूहहरूमा सामेल हुनुहोस्। त्यसैले कृतज्ञता, निरन्तर सिकाइ, जिम्मेवारी लिने, दीर्घकालीन लक्ष्य राख्ने र सकारात्मक व्यक्तिहरूसँग घुलमिल हुने रणनीतिहरूले गरिब मानसिकताबाट धनी मानसिकतामा रूपान्तरण गर्न मद्दत गर्छ। गरिब मानसिकता र धनी मानसिकताको युद्ध हाम्रो जीवनको मार्ग निर्धारण गर्ने प्रमुख तत्त्व हो। हाम्रो सोच, विश्वास र दृष्टिकोणहरूले हामीलाई सफलता वा असफलताको दिशामा लैजान सक्छ। गरिब मानसिकता भय, अभाव र छोटो सोचाइमा केन्द्रित हुन्छ, जसले अवसरहरूलाई सीमित गर्छ। यसको विपरीत धनी मानसिकता विकास, अवसर र दीर्घकालीन दृष्टिकोणमा केन्द्रित हुन्छ, जसले जीवनको प्रत्येक पक्षमा सकारात्मक परिवर्तन ल्याउँछ। हाम्रो वित्तीय स्थिति, करियर, व्यक्तिगत सम्बन्ध र स्वास्थ्य सबै हाम्रो मानसिकताको प्रभावमा हुन्छन्। यदि हामी वित्तीय रूपमा स्वतन्त्र बन्न पेसागत रूपमा प्रगति गर्न, सशक्त सम्बन्धहरू निर्माण गर्न र स्वस्थ जीवनशैली अपनाउन चाहन्छौँ भने हाम्रो सोचाइ परिवर्तन गर्न आवश्यक छ। धनी मानसिकता अपनाउने व्यक्ति नयाँ अवसरहरू पहिचान गर्न सक्षम हुन्छ, जोखिम व्यवस्थापन गर्न सिक्छ र भविष्यको लागि लगानी गर्छ। यद्यपि मानसिकता परिवर्तन एक दिनमा सम्भव हुँदैन। निरन्तर अभ्यास, सही सोचाइ र सकारात्मक वातावरणले दीर्घकालीन सफलता सुनिश्चित गर्न सक्छ। कृतज्ञता अभ्यास गर्ने, जीवनभर सिक्ने, जिम्मेवारी लिने, दीर्घकालीन लक्ष्य निर्धारण गर्ने र सकारात्मक व्यक्तिहरूसँग घुलमिल हुने जस्ता रणनीतिहरू अपनाएर हामी गरिब मानसिकताबाट मुक्त हुन सक्छौँ। हामीले इतिहासमा देखेका छौँ कि धेरै सफल व्यक्तिहरू एक दिन गरिब मानसिकतामा थिए। उनीहरूले आफ्नो सोच परिवर्तन गरेर असाधारण सफलता प्राप्त गरे। वारेन बफेट, जेके रोलिङका कथाहरू प्रमाण हुन् कि धनी मानसिकताले कसरी सफल बनाउन सक्छ। कार्य गर्नुहोस्। आज एउटा क्षेत्र पहिचान गर्नुहोस् जहाँ तपाईँ गरिब मानसिकताबाट धनी मानसिकतामा रूपान्तरण गर्न सक्नुहुन्छ। आफ्नो सोचाइलाई पुनः मूल्याङ्कन गर्नुहोस्, दीर्घकालीन लक्ष्यहरू तोक्नुहोस् र सकारात्मक परिवर्तन गर्ने प्रतिबद्ध रहनुहोस्। तपाईँको लागि एउटा प्रश्न, यदि तपाईँले पुरै धनी मानसिकता अपनाउनु भयो भने तपाईँ कुन अविश्वसनीय उचाइहरूमा पुग्न सक्नुहुन्छ? अब निर्णय तपाईँकै हातमा छ। तपाईँ गरिब मानसिकता स्वीकार गर्नुहुन्छ कि धनी मानसिकता अपनाएर आफ्नो जीवन रूपान्तरण गर्नुहुन्छ?